जसले चाहिँ बाटोमा हिँड्दै गरेका स्कुलका बच्चाहरूलाई सिधै गोली हान्ने आदेश दिए, जसले आज हाम्रा 75 भन्दा धेरै बालबालिकाहरूका आमाका आँसुहरू अहिले पनि सुक्न पाएका छैनन्। आज 13 दिनमा विभिन्न ठाउँमा विभिन्न कार्यक्रमहरू पनि भइरहेका छन् र शहीद परिवारले आज हामीले बोलाउने भनेको 13 दिनको तिथि भएको हुनाले उहाँहरूले आज घरमै गर्नुपर्ने भएको कार्यक्रम के के निभाउनु पर्ने रहेछ, त्यो भएर हामीले आज बोलाउन अलिकति उहाँहरूलाई जबरजस्ती हामीले गरेनौँ। अब घाइते भाइ बहिनीहरू पनि हामीसँगै छन् सबैजना, कोही घरमा उठ्न नसक्ने अवस्था छन्, कोही कुन अवस्थामा छन्, कोही कुन अवस्थामा छन् र यो जेन्जीहरू लडे भन्ने कुरामा सुदन गुरुङजी हामी अहिले भर्खर हामीसँगै थियौँ, साथ प्रादेशिक कमिटी प्रवेश दाहाल हामी सँगै थियौँ, प्रवेश दाहाल र सँगै हिँडेको हाम्रो टिका भाइ हुनुहुन्छ, मिराज ढुङ्गाना भाइको बाबासँग मिराजसँग हामी हिजो बसेको थियौँ, आज हामी उहाँहरूसँगै छौँ। यता मन्त्रालयमा पनि हामी सबैजनासँग सँगै छौँ। हामी सरकारलाई सफलै बनाउन खोजेको हो, हामीले सरकारको विरोध गर्न खोजेको होइन, तर सरकारको गृहमन्त्रीको हिम्मत चाहिँ पुगेन। ओमप्रकाश दाई हजुरलाई यहीबाट भन्न चाहन्छु, हाम्रा यी भाइ बहिनीको आँखा हेर्नुहोस् होइन, यिनीहरूलाई ज्यान मार्नेहरूमाथि कारवाही भएन भने यिनीहरूको आज 13 दिनमा यिनीहरूको आत्माले शान्ति पाउने छैन, यिनीहरूले न्याय पाउने छैनन्। त्यही भएर तत्काल यिनीहरूलाई कारवाही गर्न माग गर्न चाहन्छौँ। अब हामीले 1 मिनटसम्म मौन धारण गर्नेछौँ, सबैजना ऊ भएर बस्दिनु होला, टाइम हेरेर भएर।